चुपचाप घन्टी छाप कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु भयो। पहिला पहिला नेताले झुकाउनुहुन्थ्यो, यसपटक जनताले नेताहरूलाई झुकाइदिएका छन्। जनताले आशा गरेर अहिले चाहिँ रासपालाई जिताउनु भएको छ हैन, त्यसको भरोसा चाहिँ रासपाले टुटाउँदैन, यति चाहिँ म कन्फर्म छु। डेफिनेटली अबको 5 वर्षमा चाहिँ जुन पुराना दलहरूले, पुराना पार्टीहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न चाहनु भएको थिएन, त्यो पक्कै पनि अब की बार बालेन सरकारले गरेर देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्कट चाहिँ छ भन्छन् है फेरि।
त्यस्तो सबै मलाई लाग्छ भने कति कुराहरू चाहिँ मन कही हुन्छ क्या, तपाईँको चाहिँ मन कही कहानीया जस्तो हुन्छ नि, त्यस्तो खालको कहानीहरू बुनिराखेका हुन्छौँ। त्यसलाई बाधाहरू पन्छ्याउँदै पक्कै पनि इमान्दारिताको साथमा केही कुरालाई आँट्यो भने पक्कै पनि त्यो पुरा हुन्छ जस्तो लाग्छ। महानगरमा आउँदै गर्दाखेरि चाहिँ यहाँहरूलाई सबैलाई थाहा नै छ, अवगत नै छ कि महानगरमा के के गर्न सकिँदो रहेछ र के कस्ता खालका पावरहरू हुँदो रहेछ भन्ने त उहाँले देखाउनु भएको नि त। अब हामीले यो मात्र हेर्न बाँकी छ कि प्रधानमन्त्रीको के के रोल हुँदो रहेछ, कति पावर हुँदो रहेछ, के के गर्न सक्नु हुँदो रहेछ भन्ने त्यो हेर्नका लागि चाहिँ हाम्रो आम नेपाली दाजुभाइहरू सबैजना चाहिँ इच्छुक हुनुहुन्छ, आतुर हुनुहुन्छ जस्तो लाग्छ चाहिँ। पक्कै पनि उहाँले जसरी यो काठमाडौँ महानगरलाई जसरी चाहिँ एउटा सुन्दर महानगरको रूपमा र त्यहाँ भएका सम्भावनाहरू जसरी उहाँले केलाइदिनु भयो र भएको एउटा मेयरको पावर कहाँसम्म लाग्छ भन्ने देखाइदिनु भयो, पक्कै पनि नेपाल भन्ने देश, हाम्रो देश, हाम्रो राष्ट्रलाई पनि अबको प्रधानमन्त्री बनेपछि उहाँले पक्कै पनि जसरी महानगरको मुहार फेरिदिनु भएको थियो, यो देशको मुहार फेर्नुहुन्छ भन्ने हामी साँच्चै नै त्यो हेर्नका लागि आतुर छौँ। अरूभन्दा नि
ओके दाइ, विगत सम्झ्यौँ न, हिजो रवि लामिछानेको पक्षमा उभिन पनि मान्छे डराउँथे, तब हजुरहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो। आज रासोपाले घन्टीमय बनायो देश, अब दाइ पनि फ्रन्ट लाइनमा हुनुहुन्थ्यो हिजोको दिनमा। अब यो नेतृत्व, यो सरकारमा कुन पदमा के भूमिका रहन्छ होला दाइको भन्ने धेरै प्रश्नहरू उठिरहेछन्।
मैले अघि नै भने 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दाखेरि त्यतिखेर बल्ल मैले भोटर आइडी कार्ड बनाएको थिएँ। मैले एउटा सपना बोकेर हिँडेको थिएँ कि होइन, यत्तिको आँटिलो मान्छे, रवि दाई जतिको आँटिलो मान्छेलाई साथ दिनुपर्छ, उहाँलाई चाहिँ साथ समर्थन दियौँ भने पक्कै पनि यो देशको मुहार फेर्नको लागि दाइले ठुलो योगदान दिनुहुन्छ भन्ने सोचका साथमा आएको थिएँ। मैले कहिले पनि कहीँ पनि आफ्नो पदका लागि या मैले अपेक्षा गरेर म यो ठाउँमा जान्छु त्यो ठाउँमा पाम्ला भनेर म आएकै होइन। म जनताका लागि आएको, म जनताले जे चाहनुहुन्छ म त्यस अगाडि नै त्यसै अगाडि बढ्नेछु। तर मेरो एउटा सपना पुरा भइसकेको छ। त्यतिखेर मैले के सोचका साथमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको थिएँ भने उहाँले यतिको आँट गरिसकेपछि 2/3 ल्याउनको लागि सहयोग गर्नुपर्छ, होइन, बहुमत ल्याइदिनको लागि दाईलाई सहयोग गर्नुपर्छ। हामी जतिको युवा पनि एउटा खम्बा बनेर उभिनुपर्छ दाईको लागि, तब सम्भव छ होला जस्तो लागेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको थिएँ। म आगामी दिनमा पनि कुनै पनि पदमा त्यसरी रहेर यो नै चाहिन्छ, म अगाडि गएर सांसद हुनुपर्छ अथवा कुनै पनि स्थानीय तहमा जानुपर्छ भन्ने मेरो कुनै पनि अझै पनि अपेक्षा छैन। जहाँ जनतालाई दुःख परेको हुन्छ, जहाँ जनताको आवाज बोल्नुपर्ने हुन्थ्यो, त्यहाँ बादशाहको सधैँ यो आवाज चाहिँ बुलन्दै रहने। पार्टी सभापति रवि लामिछानेज्यू जबसम्म प्रधानमन्त्री हुनुहुन्न तबसम्म दारी काट्दिनँ भनेकै थिएँ मैले।
हो।
त्यो मेरो त्यो जुन कमिटमेन्ट छ त्यो यथावत नै रहन्छ। दाईलाई प्रधानमन्त्रीको रूपमा अझै पनि यो बादशाह हेर्न चाहन्छ,
ए अब जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म यो दारी काट्नुहुन्न, कायमै रहन्छ जति वर्ष भए पनि।
मेरो कायमै रहन्छ, कायमै रहन्छ। यसमा म एकदम एकदम भन्नलाई चाहिँ मैले अघि नै भने टिका टिप्पणीहरू हुन्छन् होइन, आफआफ्ना जिज्ञासाहरू हुन्थ्यो, आफ्नो ठाउँमा छँदैछन्, त्यसमा मैले कहिले पनि नकारात्मक लिन्न, किनभने मान्छे इमान्दार हुनुपर्छ। आज त्यो इमान्दारिताको उदाहरण आज जनताले दिएका छन्, त्यो मतको हामीले कदर गर्नेछौँ। अब बन्ने जुन सरकार छ त्यसको लागि पनि बादशाह प्रतिपक्षको रूपमा भूमिका खेलेर पक्क सिँगै भए पनि उभिनेछ। फेरि
यही दारी नै लिएर अगाडि जानुहुन्छ तपाईँ, तपाईँको कुनै प्रतिबद्धता रहन्न नि फेरि।
अब यस्तो छ
रवि दाई प्रधानमन्त्री नहुन्जेलसम्म फेरि यो दारी यत्तिकै राख्छु भन्ने पनि त होला। अहिले बालेन शाह आउँदै हुनुहुन्छ।
होइन, अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री हुन गइराख्नु भएको छ, यहाँहरूलाई अवगत नै छ। अब मेरो जुन कमिटमेन्ट थियो, पार्टी सभापति रवि लामिछानेज्यू जबसम्म प्रधानमन्त्री हुनुहुन्न तबसम्म दारी काट्दिनँ भनेकै थिएँ मैले।
हो।
त्यो मेरो त्यो जुन कमिटमेन्ट छ त्यो यथावत नै रहन्छ। दाईलाई प्रधानमन्त्रीको रूपमा अझै पनि यो बादशाह हेर्न चाहन्छ,
ए अब जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म यो दारी काट्नुहुन्न, कायमै रहन्छ जति वर्ष भए पनि।
मेरो कायमै रहन्छ, कायमै रहन्छ। यसमा म एकदम एकदम त्यसको लागि चाहिँ म कटिबद्ध छु, प्रतिबद्ध छु।
यदि रवि दाईले जीवन्त पनि अरूको लागि समर्पण गरिरहनु भयो भने र आफू प्रधानमन्त्री हुनु भएन भने, त्याग गर्नुभयो भने यो दारी के हुन्छ?
यस्तो छ, मैले अघि नै भने नि, यसले इतिहास रच्दैछ। यहाँहरूलाई अब हाँसो पनि लाग्ला, यसले यो मेरो दारीले पनि एउटा इतिहास रच्दैछ जस्तो लाग्छ मलाई चाहिँ।
पार्टीले कि दारीले?
होइन।
त्यो किन हो सर, ठ्याक्कै भनिदिनुहोस् त, किन हो त्यो दारी
दाइ,
यो प्रण के को लागि ठ्याक्कै?
नै?
यो प्रण जनताका लागि साँच्चै नै यो देशमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा चाहिँ एउटा यस्तो लिडर चाहिएको थियो जसले साँच्चै नै यी पुराना भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोचोस् होइन, देशमा सुशासन कायम गरोस् र अब आउने युवा पिँढीहरू चाहिँ विदेशी नपरोस् भन्ने सोचका साथमा मैले यो दारी चाहिँ आफूलाई आफैलाई ध्यान आकर्षण गराउनका लागि पनि राखेको हो।
अब हामीले बताउँ दर्शक महानुभाव, उहाँको दारी रवि लामिछाने जबसम्म प्रधानमन्त्री बन्नुहुन्न तबसम्म दारी यसै गरी नै रहिरहन्छ, जीवितै रहन्छ, काटिन्न, यसरी हामीले बतायौँ है त।
होइन, एकदम यो मैले सुरुमै आजभन्दा लगभग 3 वर्ष पुगिसक्यो, 3 वर्ष अगाडि नै यो मैले आफैले सामाजिक सञ्जालमा घोषणा गरिदिइसकेको छु। यसमा म कतै कतै पनि तपाईँको चाहिँ विचलित छैन। म यो मेरो दारी यथावतै रहन्छ। जबसम्म पार्टी सभापति रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्न तबसम्म मैले काट्दिनँ। ल, that's it.
Okay, हस्, thank you so much.
Thank you so much. सबैजनालाई धन्यवाद छ र यहाँहरू सबैजनालाई चाहिँ जनताको जित भएको छ, बधाई पनि छ। Thank you, thank you all.
हस्, धन्यवाद।
र हामी हस्पिटलको बेडमै थियौँ। त्यही क्रममा चाहिँ अब वैकल्पिक शक्ति र अहिले सबैले आश र भरोसा गरेको शक्तिले चाहिँ हामी पनि जेनजी आन्दोलनका घाइते योद्धाहरूलाई चाहिँ हामी पनि जेनजीका आवाज सडकमा बुलन्द भएका आवाजहरूलाई हामी सदनसम्म पुर्याउँछौँ भनेर उहाँहरूले हामीलाई साथ दिएर हिँडाउन त हामी सँगै भनिसकेपछि हामी पनि त्यहाँ जोडिन पुगेका हौँ होइन। त्यही क्रममा चाहिँ अब उहाँहरूले चाहिँ कसरी समेट्नुहुन्छ भन्ने कुराहरू चाहिँ म भन्न सक्दिनँ होइन।
तर
अब प्रत्यक्षतर्फ सिटहरू पनि 125 सिट आएको छ, त्यसमध्येमा चाहिँ 13जना महिलाहरूले जित्नु भएको छ होइन। र समानुपातिकतर्फ चाहिँ 57जना सिट आएको छ र 33% महिला पुर्याउँदाखेरि चाहिँ 47जना महिलाहरू हाल्नुपर्ने समानुपातिकबाट अवस्थाहरू आएको छ। त्यही अनुसार चाहिँ अब पुरुषहरू 10जना मात्रै पर्ने, 9-10जना पर्ने मात्रै सम्भावना देखिएको छ। उहाँहरूले कुन क्लस्टर वाइज मिलाएर अब कुन तरिकाले लानुहुन्छ, संवैधानिक अवस्था तरिकाले जानुपर्छ, अभियसली यो त भएकै कुरा हो। अब कसरी मिलाउनुहुन्छ उहाँहरूले थाहा होला।
ओके, जेनजी घाइते प्रकाश बोहरालाई रासोपाले बोलायो कि तपाईँ रासोपा खोज्दै आउनुभयो?
हजुर, म रासोपा खोज्दै आएको होइन र रासोपाले हामीहरूलाई चाहिँ सामेल गराउँछौँ। हामी पनि तपाईँहरूको स्वरहरू जुन सडकबाट उठेका आवाजहरू थिए हामी तपाईँलाई सदनसम्म पुर्याउँछौँ भनेर चाहिँ हामी बाटामा आउनुभएको थियो र हामी पनि ल तपाईँहरूले हामीलाई चाहिँ एउटा परिवर्तनको आवाज उठाउने क्रममा चाहिँ हामीलाई बोलेका सडकमा प्रतिनिधित्व भएका आवाजहरूलाई सदनसम्म गुन्जाउन हामीलाई पनि एउटा पार्टीले मद्दत गर्नुहुन्छ भनेपछि हामी पनि त्यही सँगसँगै हिँड्छौँ भनेर हामी हिँडेका थियौँ।
तर कतिपयले भन्नुभएको छ कि कुनै पार्टी र व्यक्तिलाई माथि उठाउन हामीले जेनजी आन्दोलन गरेका होइनौँ भन्ने पनि भन्नुभएको छ।
कुनै पार्टी र व्यक्तिलाई यो अभियसली यो पार्टी र व्यक्तिलाई मात्रै उठाउनलाई हामीले यो जेनजी आन्दोलन पक्कै पनि गरेकै थिएनौँ। कुनै पार्टीलाई हामीले यो देशलाई उकास्नको लागि जेनजी आन्दोलन गरेका थियौँ। हामीले भ्रष्टाचारका यो मैले अघि पनि भनिसकेँ होइन, कुशासन भ्रष्टाचारका बाँधहरू तोड्नलाई हामीले यो आन्दोलन गरेका थियौँ। जुन 35 वर्षदेखि 36 वर्षदेखि जुन राज गरेर आउनुभएको थियो उहाँहरूले जुन अहिले यो जति पनि पछाडि पार्नुभएको थियो देशलाई, त्यो बाँध तोड्नलाई नै हामीले आन्दोलन गरेका थियौँ। त्यही नै हो वैकल्पिक शक्ति हामीले रासोपालाई देखेका छौँ।
वैकल्पिक शक्ति रासोपाले देख्नुभयो तपाईँहरू,
हो,
तपाईँको सपना पुरा भयो?
सपना पुरा हुँदैछ, पुरा जेनजीहरूको सपना पुरा हुँदैछ र अहिले हामीले थोरै ट्रेलर पनि देखिसक्यौँ।
जेनजीहरूको सपना।
125 सिट ल्याउनु भनेको not a joke होइन, यो भनेको एउटा ऐतिहासिक क्षण हो होइन। समानुपातिक पनि यति धेरै मत आउनु भनेको एउटा ऐतिहासिक क्षण नै हो यो होइन। यो भनेको मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ यो मत भनेको एउटा पार्टीको लेगेसी र एउटा व्यक्तिको लेगेसीले मात्रै आएको मतहरू होइन। यहाँ भदौ 23 र 24 गतेका आन्दोलनका कुराहरू पनि जोडिएका छन्, मृतकका परिवारका कुराहरू पनि जोडिएका छन्, घाइते म जस्ता अङ्गमङ्ग र घाइते भएका 2600 जना बढी घाइतेहरूका कुराहरूको रगतका कुराहरू जोडिएका, भावनात्मक कुराहरू जोडिएका छन्। यो सबैको सम्मिश्रण भइसकेपछि मात्रै नै यो ऐतिहासिक मत आउन सफल भएको जस्तो मलाई लाग्छ।
त्यसो भए ओके, तपाईँलाई गाह्रो भइरहेछ, मलाई अन्तिममा बताइदिनुहोस्।
होइन, ठिकै छ,
अब तपाईँ त 100% समानुपातिकमा पर्नु भयो नै जेनजीको तर्फबाट।
मलाई चाहिँ लाग्दैन।
अब हो तपाईँलाई लाग्दैन, तर हामीले आकलन गरे अनुसार, जनताले पनि अपेक्षा गरे अनुसार अब जेनजीलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर,
सदनमा त तपाईँले गर्नुहुन्छ, आज कसरी विश्वस्त पार्नुहुन्छ?
जेनजीहरूलाई चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो जेनजीहरूका विषय मात्रै होइन होइन। हामीले नियम कानुनहरू जुन ठाउँमा म पुगाउँला नपुगाउँला त्यो आफ्नो ठाउँमा छ होइन। अब संवैधानिक कुराहरूले के भन्छ होइन, म त्यो ठाउँमा पुगाउँला नपुगाउँला त्यो बेग्लै विषय होइन। यो एउटा जेनजी र एउटा व्यक्ति र एउटा पार्टीका विषयको मात्रै कुरा होइन, यो समग्र देशवासीहरूको लागि कुराहरू, 3 करोड नेपालीहरूको लागि बन्नुपर्ने नियम कानुनहरू हो। एउटा व्यक्ति र एउटा जेनजीको लागि मात्रै बन्नुपर्ने होइन। र जुन उठाउनु पर्ने विषयहरू छन्, जुन मैले अघि पनि भनिसकेँ, होइन, 23 र 24 गते आन्दोलनमा जुन भ्रष्टाचार विरुद्धका, कुशासन विरुद्ध र अपारदर्शिताका विरुद्ध जुन एउटा युवा वर्गका आवाजहरू सुन्नुपर्छ भन्ने त्यसका लागि र एउटा नातावाद र कृपावादको जुन बाँधहरू हामीले तोड्नुपर्ने थियो त्यही नै तोड्न हामीले सफल भयौँ। र अब आउने जुन अहिले सदनमा अब जो पनि पुग्नुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा बुलन्द आवाज बनाएर हामीले उहाँहरूले उठाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ।
हस्, thank you.
जेनजीको आवाज चाहिँ खास वास्तविकता तपाईँहरूले खोजेको अबको सरकार जुन जगमा बन्यो, तपाईँहरूले जुन भन्नुभयो त्यो अनुसार जनताले म्यान्डेट दिएर अहिलेको राजसपालाई दिएको छ।
हजुर हजुर
तपाईँहरूको अपेक्षा के हो खास वास्तविक रूपमा गरिदिनु पर्ने सुरुवात चाहिँ अहिले कसरी तपाईँको धेरै घाइतेहरू पनि अहिले पनि कता कता अलपत्र पऱ्यो भन्ने पनि छ होइन, त्यो कार्डको पनि काम भएन भन्ने पनि छ, के छ भनिदिनुहोस् त अहिले।
हो हो हो। यो कार्डको विषयमा पनि म समानुपातिक उम्मेदवार हुनुभन्दा अगाडि नै म जब हस्पिटलको बेडमा थिएँ त्यति बेला पनि मैले धेरै कुराहरू गरिसकेको थिएँ होइन। यो कार्डहरूको विषयमादेखि लिएर अब आउनुपर्ने सरकारले चाहिँ अब एउटा जेनजीहरूको लागि जुन घाइतेहरू हुनुहुन्छ, मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गर्नुपर्ने सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ सरकारले पूर्ण रूपमा स्वास्थ्य अवस्थाहरू उहाँहरूको अब के हुन्छ समस्याहरू, आउने समस्याहरू र अहिले के भइरहेको छ उहाँलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले सरकारले पूर्ण तरिकाले उहाँहरूको स्वास्थ्य उपचारको लागि चाहिँ हुने खर्चहरू सबै सरकारले बिहोर्नुपर्छ होइन। अनि त्यसका साथसाथै अब जेनजीहरूको कतिजनाको मृत्यु पनि भएको छ, धेरैजना साथीहरू मृत्यु हुनुभएको छ होइन। उहाँहरूको पारिवारिक स्थिति हेरेर उहाँहरूलाई चाहिँ एउटा रोजगारको अवस्था सिर्जना गर्ने सरकारले एउटा पहल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। र घाइतेहरूको खण्डमा चाहिँ उहाँहरूले घाइते र मृतक परिवारको खण्डमा चाहिँ उहाँहरूले सक्नुहुन्छ भने चाहिँ सरकारले एउटा पहल गर्नुपर्ने चाहिँ उहाँहरूको पारिवारिक जीवनमा केही पनि असर नपर्ने गरी एउटा आर्थिक स्थिति उकास्नको लागि चाहिँ एउटा रोजगारीको सिर्जना गर्नुपर्छ पर्छ जस्तो मलाई लाग्दछ।